सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण परीक्षार्थीहरूका लागि अत्यन्त महत्त्वपूर्ण हुने गरी गोरखापत्रमा प्रकाशित भएको गोरखापत्र लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर 2078 भदौ 9 गते बुधबारको गोरखापत्र लिएर म उपस्थित भइसकेको छु लोकसेवा तयारी विथ एमके भट्टराईमा। तपाईँलाई हाम्रो यो च्यानल कस्तो लागिरहेको छ, ठिक लाग्छ भने तपाईँले चाहिँ यहाँ हाम्रो च्यानल एमके भट्टराईलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यसो गर्नुभयो भने तपाईँलाई नयाँ भिडियोहरू चाहिँ सुरुमै तपाईँको मोबाइलमा आइहाल्छ। ढिलो नगरी अगाडि जाउँ है त। आजको गोरखापत्रमा वस्तुगत प्रश्नोत्तरमा के छ भन्दा एक नम्बरमा छ, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 भदौ 1 गते। सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको छ। भोजपत्रको नमुना, तारपत्रको नमुना, विक्रम सम्वत 1945मा जारी भएको मुलुकी ऐन, विक्रम सम्वत 1991सम्मको संशोधन, 2020को मुलुकी ऐन, विक्रम सम्वत 2008को नेपाल ग्याजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको छ। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई न्याय प्रणालीको विकास, अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। प्रश्न नम्बर 2 मा छ, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिक कर्मी को हुनुहुन्छ? अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। उहाँ नेकपा एमालेको संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्री पदमा नियुक्ति हुनुभएको छ। प्रश्न नम्बर 3 मा छ, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको? विक्रम सम्वत 2077 साल मङ्सिर 4 गते। प्रश्न नम्बर 4 मा छ, 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? Doctor DR Upadhyay. प्रश्न नम्बर 5 मा छ, विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका लालबन्दी नगरपालिका सर्लाही हो। प्रश्न नम्बर 6 मा छ, गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 काठमाडौँमा हुने भएको छ। नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको छ। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्छन्, जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्छ। यसैगरी प्रश्न नम्बर 7 मा छ, कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरल्युकिन 6, IL-6 6। WHOले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको थियो। प्रतिरक्षा प्रणाली बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको छ। प्रश्न नम्बर 8 मा छ, वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर पशुपति महत र डाक्टर अरुणराज कुँवर। प्रश्न नम्बर 9 मा छ, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11 गते। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको छ। बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहरामा भित्र 22 तला रहेको छ। 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तलामा बार्दली एवं 22औं तलामा शिवलिङ्ग रहेको छ। मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका हुन्। धरहराको पुरानो नाम मिनार हो। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको हो। पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको थियो। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फागुन 4 मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको हो। प्रश्न नम्बर 10 मा छ, नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार। यसअघिको नारा विकासका लागि सञ्चार रहेको थियो। नेपालका सरकारी सञ्चार माध्यमहरूका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, राष्ट्रिय समाचार समिति रासस र गोरखापत्र रहेका छन्। प्रश्न नम्बर 11 मा छ, देशमा सबभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? सिमराहा रूपन्देहीमा रहेको छ। यसको उद्घाटन विक्रम सम्वत 2078 जेठ 30 मा भएको थियो। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुनेछ।
प्रश्न नम्बर 12 मा छ, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा। यसै गरी प्रश्न नम्बर 13 मा छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24 मा। सन् 2021 को नारा संकेत समयको क्षयरोगको अन्त्यको भन्ने रहेको छ। प्रश्न नम्बर 14 मा छ, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 मा मनाइन्छ। विक्रम सम्वत 2078 जेठ 16 मा महिलाको सुरक्षा र महिला अधिकार, महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको हो। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रम सम्वत 2063 जेठ 16 मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको हो। लैङ्गिक समानता, महिला अधिकार, सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बुवा मध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा एक तिहाई महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारिज एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय यो प्रस्तावमा समेटिएको छ। प्रश्न नम्बर 15 मा छ, आर्थिक वर्ष 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? रु 4000 पुर्याइएको छ। अब 76-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 पुर्याएको थियो भने अब 78-79 को बजेटले 4000 पुर्याएको छ। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ। आर्थिक वर्ष 51-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको। सुरुवातमा 75 वर्ष पुरा भएका वृद्धहरूलाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको थियो। प्रश्न नम्बर 16 मा छ, साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भयो? विक्रम सम्वत 2078 जेठ 9 गते। डाक्टर गिरीका कारागार उपन्यास, शब्दातीत शान्तनु उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित छन्। प्रश्न नम्बर 17 मा छ, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोन भन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रम सम्वत 2078 साउन 28 गते। प्रश्न नम्बर 18 मा छ, साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिले हटाएको हो? सन् 2021 जनवरी 5 मा साउदी अरबद्वारा 3 वर्ष अघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। प्रश्न नम्बर 19 मा छ, 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? यो 4वटा, बेलायत, अमेरिका, भारत र फ्रान्ससँग दौत्य सम्बन्ध कूटनीतिक सम्बन्ध कायम भएको थियो। प्रश्न नम्बर 20 मा छ, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? चीनमा जे होटल। चीनको साङ्घाईमा निर्मित सो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको छ। होटलको उचाइ 632 मिटर रहेको छ। प्रश्न नम्बर 21 मा छ, विश्वमा सबभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? उत्तर हो सिरिया। सिरियामा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश हुन्। प्रश्न नम्बर 22 मा छ, विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23 मा। प्रश्न नम्बर 23, नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। प्रश्न नम्बर 24 मा छ, 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्यका साथ उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुन 11 गते। प्रश्न नम्बर 25 मा छ, कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2077 माघ 7 गते। प्रश्न नम्बर 26 मा छ, जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 असोज 3 दुईवटा रेलबाट सञ्चालन भएको छ। प्रश्न नम्बर 27, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाममा गरिएको छ। यसको अनावरण विक्रम सम्वत 2077 मङ्सिर 25 गते गरिएको थियो। प्रश्न नम्बर 28 मा छ, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष मनाउन आह्वान गरेको छ? सन् 2021लाई। प्रश्न नम्बर 29 मा छ, दार्चुला जिल्लाको कालेपानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङरुङमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बीओपी स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। प्रश्न नम्बर 30 मा छ अन्तिम प्रश्न, लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अदालतलाई के भनिन्थ्यो? उत्तर हो कुथेर अधिकरण। धन्यवाद, तपाईहरुलाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। यस्तै भिडियोहरू पनि हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै धेरै धेरै धन्यवाद। Thank you so much.